हेलो साथीहरू नमस्कार है, म लक्ष्मण बुढा। म आज कृषि फार्ममा छु होइन, मेरो आफ्नै पहिले स्थापना गरेको। र यहाँ पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो टिमुर, यो 2 वर्षको बिरुवा हो र अहिले यो सिजनमा लगाउन एकदम उपयुक्त भएको छ है। यो चाहिँ बिरुवा देख्न सक्नुहुन्छ, यो टर्ममा छ परसम्म। 2 वर्षको बिरुवाहरू हो यो। 2 वर्षको टिमुर चाहिँ लगाउनलाई एकदम सुइटेबल हुन्छ। पोली ब्यागमा चाहिँ छैन, खुल्लामा हो। अनि यो पछाडिको यो काली यो बन्दाहरू लगाउनु भएको रहेछ, यहाँ दाईहरू बस्नुहुन्छ होइन, दाई भाउजूहरू। अनि यो चाहिँ हाम्रो ओखर, यो ओखरहरू केही चाहिँ ग्राफ्टेड छ, नत्र यसको लगाउने सिजन फेरि हाम्रो ठ्याक्कै पुस माघमा हो होइन। मैले सुदर्शन बागवानी फार्म केन्द्र मुस्ताङमा पनि आफ्नो कार्यालयमा पनि भनेको थिएँ मैले यो कुराहरू चाहिँ त्यति बेला हो। यो हामी बस्ने यहाँनिर यो चाहिँ यो घर हो होइन, यही नै हो यहाँको। यो चाहिँ मकै, अब यो मकै त्यति राम्रो भएको छैन, तैपनि कुनै कुनै चाहिँ कोसा लगा हाने रहेछ, ठिकै छ, यो कुनै कुनै खाना लायक भएको रहेछ। अनि यता चाहिँ यो कालिज व्यवसाय स्पेसल्ली यहाँ चाहिँ गर्न खोजेको यो कालिज व्यवसाय हो। यो लोकल चल्ला छ यो पार्ट हेर्नुहोस्, उताको पार्टमा छ टोटल्ली होइन। लगभग होइन कोरोना पछाडि म लगभग यहीँ बसेँ धेरै टाइमहरू र यही ठाउँमा बसेर लोकसेवा पनि तयारी गरियो भनेपछि होइन, लगभग यही ठाउँमा बसेँ मैले धेरै धेरै त यही नै हो। जे होस् फार्मको दृश्य। अनि यता हाम्रो माथि चल्लाहरू पनि छ, सानो चल्लाहरू मैले एकछिनमा देखाउँछु। यता चाहिँ यो चाहिँ हाम्रो श्रीखण्ड, यो चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको बिख भन्छन्, ठ्याक्कै त्यही नै हो। यो हाम्रो श्रीखण्ड हो, श्रीखण्डको बिरुवा यो 3 वर्षको भएको छ। कति चाहिँ बिक्री भयो होइन, कति चाहिँ बिक्री भएको छैन। यो आवश्यक पर्नेले लगाउन सक्नुहुन्छ। यो एकदम रक्तचन्दन पछाडिको लगभग सेकेन्ड महत्त्वपूर्ण काठ पनि हो भन्छन् अगरवुडहरू र रक्त, तर हाम्रो यो मध्यपहाडी क्षेत्रको लागि एकदम सुइटेबल हुन्छ। 50-60वटा बिरुवा मैले पनि लगाइदिएको छु, यो राम्रो भएको छ। यो बिरुवाहरू पनि ट्राई गर्न सक्नुहुन्छ है।
जो शोर का हिस्सा हुई वो आवाज हूँ, लोगों में हूँ पर तन्हा हूँ।
बदम आज म कालिज फार्ममा छु है। योभन्दा पहिले पनि भिडियोहरू बनाएको थिएँ मैले, पोस्टहरू गरिराखेको हुन्छु र आफ्नै फार्ममा छु आज म कालिजहरूको साथमा। लगभग यहाँनिर देख्न सक्नुहुन्छ यो कालिजहरू र केही भिडियोहरू क्लिपहरू बनाएर म राख्छु होइन। यसको अहिले यहाँ अन्डाहरू दिन्छ कालिजहरूले, यहाँबाट अन्डाहरू कलेक्सन गरेर हामीले ह्याचिङबाट चाहिँ चल्लाहरू पनि निक्लिसकेका छन् 500-600 होइन। सानो चल्लाहरू चाहियो भने कन्ट्याक्ट गर्नु होला। त्योभन्दा पहिले यो सानो क्लिप सँगसँगै यो कालिजहरू देखाएँ है विशेष गरी। आहा ल हेर्नुहोस् त कालिजहरू, ल हेर्नुहोस् बाले। कालिजका चल्ला हेर्नुहोस् है साथीहरू, हाम्रो झन्डै अब एक हप्ताको पुग्न लागेको चाहिँ। यसो आवश्यक पऱ्यो भने भन्न सक्नुहुन्छ है। यसरी हुर्किरहेको छ हेर्नुहोस् त। यो 400 जति अरूसम्म हुन्छ, यता 150। अरू चाहिँ मेसिनहरूमा निस्किने क्रम जारी नै छ है।